साँच्चै हामी आज परमेश्वरको महिमामा आएर हामीले के प्राप्त गरेका छौँ भन्ने कुरामा आज हरेकजनाहरूले जो प्रकाश पार्नुभयो, परमेश्वरलाई धन्यवाद छ। किनकि आज हामीले के पाएका छौँ, आत्मा गुमाएका थियौँ, वापस पाएका छौँ। के मेन इम्पोर्टेन्ट चिज भनेको, किनकि जीवन के छ, प्राणमा छ। प्राण केमा अडिएको छ? आत्मामा अडिएको छ। त आत्मा केमा छ? परमात्मामा छ। त एभ्रिथिङ बिलोङ्स टु गड भन्छ नि, सबै चिज परमेश्वरमा अडिएको रहेछ। तर हामीले केमा खोज्यो? आफूले आफूलाई हरायो, तर फेरि पनि के भयो, संसारमा म चाहिँ हराएको छैन भनेर प्रस्तुत गरिराख्यो के। किनकि आज हामी परमेश्वरको महिमामा आएर प्रभुलाई जान्नु, परमेश्वरलाई चिन्नु, उहाँको नाउँमाथि विश्वास गर्नु भनेको आफूले आफ्नो पहिचान बनाउनु हो, यसको पहिचान बनाउनु हो। We are citizen of heaven, स्वर्गको राज्यको अधिकारी हौ भनेर आज हाम्रो पहिचान गराउनु भयो। यो पहिचानमा के के भयो? चङ्गाई भयो, खुसी आयो, शान्ति आयो, उन्नति, तरक्की, सबै चिज आयो। यो सेकेन्डरी पार्ट हो सबै चिजहरू। फर्स्ट पार्ट भनेको के हो? हामीले यो आत्माको कुरालाई जान्नु के। जब हामीले एउटा लगाउँछ नि, एउटा केही बीज लगाउँछ, त्यो लगाउनुभन्दा पहिला मेरो हातमा हुन्छ एउटा बीज हुन्छ कि एउटा बिउ हुन्छ। त्यो बीज देखेपछि मैले के भन्छु, 3 महिनाको अवधि हुन्छ त्यो बिउको र लगाएर रोपेर उम्रिनेको। तर त्यो बीज हातमा हुँदाखेरि नै मैले भन्छु अब यसलाई मैले लगाउँछु अनि यसले खानालाई फल दिन्छ। मेरो हातमै छ त्यो बिउ। हामीलाई यति ज्ञान छ नि, यति कुराहरूको सबै चिजको थाहा छ हामीलाई, किनकि त्यो रोपेपछि उम्रिन्छ, फुल्छ, फल्छ र हामीलाई खाना दिन्छ। 3 महिनामा त्यसको काम सकिन्छ कि। संसारको कुरामा हामी यति डेभलप भइसकेको छ, यति विकसित भइसकेको छ कि हामीलाई थाहा छ त्यो भएकै छैन, सोचमा पनि नआएको कुराहरू कसैले ज्ञान हालिदियो, लगाएपछि उम्रिन्छ र फल्छ र तिमीले खान्छौ भन्ने कुरा। तर त्यही कुरा हामीले फेरि आत्मिक जीवनमा लगायो भने I don't know about, मलाई मतलब छैन, मलाई चाहना छैन यो कुरामा, कसले देखाएको छ र यो कुराहरू। हेर्नु त, जुन जीवन हाम्रो प्रभुले जिएर जानुभयो नि, उहाँ स्टिल अलाइभ के, उहाँ बाँच्नु भयो के, फेरि मर्नको लागि बाँच्नु भएन। जस्तो रोमी 6:9 हेऱ्यो भने थाहा हुन्छ हामीलाई, किनकि उहाँ जीवित पारिनु भयो फरिभर, सधैँभरिको लागि। सत्सङ्गमा आउनु, परमेश्वरसँग रहन आउनु। You want to stay only 3 hours, तपाईँ 3 घन्टा मात्रै परमेश्वरसँग रहन चाहनुहुन्छ, अरू 50 वर्ष तपाईँ रहन चाहनुहुन्छ, या you want to stay forever, सधैँभरि रहन चाहनुहुन्छ। सबै चिज परमेश्वरले दिएर छोडिदिनु भएको छ। यदि हामीले चाहन्छौँ भने परमेश्वरले दिएर छोडिदिनु भएको छ। आज यही कुराहरूको प्रकाश आज हामीलाई परमेश्वरको त्यो पवित्र शास्त्रले दिन्छ। शास्त्र केही पनि होइन, तर त्यहाँभित्र लेखेको त्यो कुराहरू छ नि, त्यो परमेश्वरको कुराहरू हो, उहाँको विचारको कुराहरू, उहाँको उद्देश्यको कुराहरू, उहाँले चाहना गर्नुभएको, उहाँले बताउन खोज्नु भएको कुरा। शैतानले यस्तो गर्यो भन्छ, शैतानले उस्तो गरेर छलायो भन्छ। हामीसँग विश्वास छ, मेरो जीवनमा ठुलो बिमारी पनि निको भएको छ। त्यो निको भएको बिमारीको गवाईले त्यो शैतानको योजना थाहा पाउन सक्दैन। मसँग भएको विश्वासले नि शैतानमा भएको योजनालाई थाहा पाउन सक्दैन। जब हामीले परमेश्वरको वचनको ज्ञान लिन्छौँ नि, शैतानले मलाई यसरी फसाउँछ भन्ने कुराको ज्ञान हुन्छ हामीलाई। अनि we are aware, beware of dog भनेर बाहिर के गरेको हुन्छ, ढोकामा लेखिदिएको हुन्छ, गेटमा लेखिदिएको हुन्छ। अनि त्यो कुकुरै नभयो भने हामी पहिला सावधानी हुन्छ, हो कि होइन? एउटा चाहिँ आर्मीको सिस्टममा, अब त्यो आर्मीको गेटको अगाडि चाहिँ के लगाइदिएको छ, तिमी जबरजस्ती नघुस, बिवेयर, होइन? त्यहाँ माइन्डहरू के गरेको छ, बिछाइएको छ। मैले भन्छु मलाई यो कुराको ज्ञान छैन, मलाई यो थाहा छैन, म त बोर्ड सोर्ड केही पनि हेर्दिनँ भनेर म सिधा घुसेर एक पाइलो चाल्यो भने के हुन्छ, बममा पड्केर मर्छु म। मैले के गर्नु पर्यो, त्यो चिजलाई हेर्नु पर्यो। नोटिस भनेर लेखेको छ। परमेश्वरले दिनुभएको शुभ खबरहरूको बारेमा के गराएको छ, जानकारी गराएको छ। हामीले पवित्र शास्त्र अध्ययन नगरेर त्यहाँ घुस्नको लागि होइन, त्यहाँ भएको चिजलाई हृदयमा घुसाएर आफ्नो जीवनमा पालन गरेर त्यो स्वर्गसम्म पुग्ने सिँढी तयार पार्नलाई हो। जब यो कुरा बुझ्न सकिन्छ, परमेश्वरले भन्नुहुन्छ, जस्तै पहिलो कोरिन्थी 2 अध्यायमा हामीले हेर्न सक्छ, त्यहाँनिर यो कुराहरू आत्मिक रीतिले मात्रै बुझ्न सकिन्छ। आज मानिसहरूसँग धेरै पैसा छ, शरीर पनि स्वास्थ्य छ, हात्ती जस्तो बलियो पनि छ, तर पनि खुसी छैन, सुख भन्ने चिज छँदै छैन। परमेश्वरले नै के गरिदिनु भयो, माथिबाट हामीलाई पठाउनु हुँदाखेरि सुख भन्ने चिज आत्मामा हालेर पठाइदिनु भयो। आज सुख पाउनलाई इन्जिनियर बन्छन्, डाक्टर बन्छन्, पाइलट बन्छन्, धेरै पैसा कमाउँछन्, तर मर्ने बेलासम्म पनि उसलाई खुसी पाउँदैन। अनि अन्तिममा के भन्छन्, हे भगवान, हे ईश्वर, हे परमेश्वर भनेर पुकार गर्छन्। सुख त तपाईँमा छ भनेर गर्छ। त्यो समय बितिसकेपछि होइन, आजै युवा अवस्थामा, यही समयमा, जुन समय तिमीले जान्यौ यही समयमा उसको खोजी गर। जमिनको धुलो फेरि जमिनमा आउनु अगाडि, किनकि हामी माटो हो, फेरि माटोमा जानु अगाडि त्यो सृष्टिकर्ताको सम्झना गर भन्नुभएको छ। आज यो कुरा बुझ्यौँ भने साँच्चै what is life? Follow Christ and find life. येशूमा के छ? जीवन छ, होइन, उहाँमा अनन्त जीवन छ। किनकि यो ध्रुव सत्य कुरा हो र इतिहासमा भएको कुरा छ। हाम्रो प्रभु येशूको कुराहरू छ नि, कोही काल्पनिक कथामा लेखेर आएको होइन। किनकि हामीले बुझ्न सकौँ, जान्न सकौँ, it is historical. यो कुरालाई हामीले बुझ्न सकौँ भनेर परमेश्वरले ऐतिहासिक रूपमा ल्याइदिनु भयो। किनकि इतिहासलाई हेर्ने भने तिथिमिति हाम्रो प्रभु येशूको नाउँमा के हुन्छ? विभाजन हुन्छ, होइन? After Christ and before Christ भन्छ। सबै चिज त उहाँमै छ। हामीले भन्ने गर्छौँ येशू को हो र? येशू सबै कुछ हो, किनकि उसैको द्वारा नै सबै चिज रचना भयो। किनकि उहाँले भन्नुहुन्छ, म अब्राहम भन्दा पनि पहिला थिएँ, पिताको साथमा थिएँ म। यो संसार सृष्टि हुनुभन्दा अगाडि नै के हुनुहुन्थ्यो? प्रभु येशू हुनुहुन्थ्यो। र परमेश्वरले यो पृथ्वी बनाउनु भयो, हामीलाई बनाउनु भयो, यो संसार बनाउनु भयो, आफ्नै पुत्रको महिमाको लागि बनाउनु भयो, ताकि आज हामीले उसको पुत्रलाई महिमा दिन सकौँ, ताकि त्यो महिमा साँच्चै पिताले मन पराउनुहुन्छ। येशूको नामको जय जयकार उचाउनु भयो, किनकि त्यो खालको प्रशंसा, त्यो खालको जय जयकार परमेश्वरसँग पुगेको र हामी चङ्गाई भएको यो के हो? सबैभन्दा ठुलो कुरा हो। त्यही भएर हामीले ती चिजहरूको खोजी गरौँ जुन चिजहरू सुनेर साँच्चै नै हाम्रो हृदय आनन्दित होस्। समस्या आउँछ, त्यो समस्यामा पनि हामी आनन्दित हुन सक्छ जब हामी आत्मिक रीतिले र आत्मिक कुराहरूको अनुसरण गर्छौँ भनेदेखि। नत्र भने के हुन्छ? शरीर चङ्गाई हुन्छ, टाउको दुख्छ चङ्गाई गर्यो, खुट्टा दुख्छ चङ्गाई गर्यो, पेट दुख्छ चङ्गाई गर्यो, ढाड दुख्छ चङ्गाई गर्यो। चङ्गाई गरेर पनि भ्याउनुहुन्न, तर अर्को चङ्गाईको एउटा फेरि कारण निस्किराखेको हुन्छ। जब तपाईँ परमेश्वरको सत्यतालाई जान्नुहुन्छ नि, तपाईँले चङ्गा होस् भन्न नपाउँदै चङ्गा हुन्छ। किनकि परमेश्वरको वचन यति क्रियाशील छ कि उहाँले के गर्नुभयो? उज्यालो होस् भनिदिनु भयो, उज्यालो भइगयो। आज त्यही वचन हाम्रो हृदयमा राखिदिनु भएको छ, तर हामीले के गरेको छ? त्यो वचनलाई व्यर्थै गरिराखेको छ। परमेश्वरले आदमलाई के गर्नुभएछ? आज्ञा दिनुभएछ। एउटै आज्ञा परमेश्वरले दिनुभयो, तिमी सबै चिज गर, सबै उपभोग गर तिमी, तर त्यो एउटा जीवनको फल दिने रुखको फल नखाऊ भनेर भने। त्यस पछाडि परमेश्वरले सहयात्री सहयोगी के बनाउनु भयो? हब्बालाई बनाउनु भयो। समयको अन्तरमा त्यस पछाडि के भयो? हब्बाको साथमा शैतान देखा पर्यो र शैतानले के गर्यो? हब्बालाई उक्सायो। किनकि परमेश्वरले यो नखाऊ भन्नुभएको किन थाहा छ तिमीलाई? तिमी परमेश्वर जस्तै हुन्छौ। आज हामीले गवाई, चङ्गाई, उन्नति प्रार्थनाद्वारा विदेशमा हामीले बोलेर भएको छ, we are feeling I am God. हामी परमेश्वर होइन। हामीले यस्तो महसुस गराइसकेको छ कि अब म परमेश्वर भइसकेँ, म स्वर्गसँगै उक्लिसकेँ। शैतानले के गरिदिएको छ? हामीलाई खराब चिज भरिदिएको छ। तिमी परमेश्वर नै हौ, परमेश्वर जस्तै भइसक्यो अब तिमी। अब हामीले के गर्यौँ? अब मलाई वचन चाहिँदैन, होइन। त्यसरी हामीलाई शैतानले फसाएको छ। जब आदमले हब्बालाई के गरायो? आदमलाई बताउनु भएको आज्ञा थियो, आदमले हब्बालाई बताएको छ, तर कसरी बतायो? परमेश्वरको आज्ञाको रूपमा बताएन, केयरलेस गर्यो, सामान्य आज्ञाको रूपमा बतायो। यो परमेश्वरको आज्ञा हो भनेर जस्ताको तस्तै बताएन। त्यही कारणले हब्बाले के गर्न सकेन? त्यसलाई सही हिसाबले लिनु सकेन। जसरी आदमलाई परमेश्वरले बताउनु भएको थियो नि, वास्तविक रूपमा आदमले नै त्यो परमेश्वरको वचन हो भनेर एउटा आज्ञालाई स्वीकार गर्न सकेको थिएन। समस्या हब्बामा थिएन, समस्या शैतानमा थिएन, समस्या आदममा थियो कि परमेश्वरको त्यो एउटै आज्ञालाई पनि वचन सम्झेर त्यसलाई ग्रहण गर्न सकेन। आज हामीले पनि यो परमेश्वरको सत्य वचनलाई हामीले ग्रहण गर्न सकेन भने, जसरी आदम छलिएको थियो, हब्बा छलिएको थियो, आज प्रभु येशूको नाममा अनन्त जीवन पाए पनि हामी पनि छलिएका हुनेछौँ र आफैले आफैलाई संसारमा हराइराख्नेछौँ। धन्यवाद परमेश्वरलाई। यसरी नछलिनुहोस् कहिले पनि, किनकि तपाईँ असलहरूको बिचमा असल हुनु ठुलो कुरा होइन, तपाईँ खराबको बिचमा पनि असल भएर देखाउनुहोस्, यो ठुलो कुरा। तर मलाई कसैले घमण्डी भनिदियो, म घमण्डी नै छैन तर उसले घमण्डी भनिदियो, मैले आफै घमण्डी गरेर कसैले घमण्डी भन्छ भने मेरो कमजोरी हो, तर मैले घमण्ड नै गरेको छैन, कसैले मलाई घमण्डी भन्छ भने उसको कमजोरी हो, मेरो कमजोरी होइन। म त्यसमा कमजोरी हुनु हुँदैन। म परमेश्वरमा निरन्तर लागिराख्नुपर्छ, किनकि मैले परमेश्वरको वचन पालन गरेर, परमेश्वरको आज्ञामा हिँडेर मैले आफूले मेरो परिवारलाई, मेरो इष्टमित्रलाई, मेरो आफन्तलाई, दाजुभाइलाई, बाबुआमालाई त्यागेको छु भने नराम्रो कुरा हो, तर उसको मार्गमा हिँड्दा उनीहरूले मलाई त्यागेका छन् भने राम्रो कुरा हो। किनकि तिमीहरूलाई संसारले त्याग्ने छन्, आफ्नै जन्म दिने आमाले पनि त्याग्ने छन्, आफ्नो मित्रले पनि त्याग्ने छन् तिमीलाई। हामीले त्याग्नु त्यो परमेश्वरको विरुद्धको कुरा हो। उनीहरूले नै हामीलाई त्याग्नु, हामीले इन्कार गर्नु हुँदैन कसैलाई, तर उनीहरूले इन्कार गर्छन् भने it's doesn't matter, यो परमेश्वरको तर्फबाट हो। किनकि आज उसको भएर मलाई के गरे, संसारले चिन्न सकेनन् र संसारबाट म अलग भएँ। धन्यवाद परमेश्वरलाई। यसरी बढ्दै जानु परमेश्वरमा। जब हामीले यो कुराहरूलाई बुझ्छौँ नि, हामीमा एउटा के आउँछ, ऊर्जा, शक्ति आउँछ कि सचमुच परमेश्वर तपाईँ हुनुहुन्छ, यसरी यसरी काम गर्नुभएको छ। जब हामीले उत्पत्तिदेखि प्रकाशको पुस्तकमा हेर्छौँ नि, हरेक कुराहरू परमेश्वरले यहाँदेखि जीवन हुनुभन्दा पहिला जीवन बीचको यो यात्रा र यहाँबाट छोडेर गइसके पछाडिको सबै कुराको बारेमा परमेश्वरले आफ्नो जीवनको पुस्तकमा लेखेर छोडिदिनु भएको छ। यदि जसले त्यसलाई परमेश्वरको वचन सम्झेर ग्रहण गर्छ र त्यसलाई आत्मिक रीतिले स्वीकार गर्छ र त्यो अनुसारको जीवन यापन गर्छ भने त्यसको नाम पनि फेरि के गरिनेछ, जीवनको पुस्तकमा लेखिनेछ। र एक दिन प्रभुले न्याय गर्दाखेरि त्यो पुस्तकमा लेखिएका मानिसहरूलाई मात्रै परमेश्वरले आफ्नो पुत्रको द्वारा आफ्नो घरभित्र छिराउनुहुनेछ र बाँकीलाई के गर्नुहुनेछ, बाहिर गर्नुहुनेछ। तपाईँहरू सबै त्यहाँ पस्न योग्यको हुनुहोस्, किनकि बाटो साँगुरो छ, अप्ठ्यारो छ, तर मेरो परमेश्वर त्यस्तो हुनुहुँदैन, किनकि उहाँले दुःख देख्न सक्नु हुँदैन। हामीले परमेश्वरको राज्यको खोजी गर्दा, उहाँको भेद र रहस्यको खोजी गर्दाखेरि यहाँ हामीलाई अभावमा राख्नुहुन्छ, यो सम्भव कुरा होइन। परमेश्वरले त बहुतायतले दिनुहुन्छ, तर हामी संसारकै लागि सोच्छौँ भने जुन अमूल्य चिज छ हामीले सायद गुमाउनु परिराखेको हुन्छ। तर त्यो अमूल्य चिज प्राप्त गर्नुहोस्, संसारको चिज के गर्नेछ, किनकि परमेश्वरको धार्मिकताको खोजी गर्दै जाऊ, बाँकी सबै चिज तिमीहरूलाई थपिँदै जानेछन्। परमेश्वर जान्नुहुन्छ, हामीलाई बोलाएर आत्मा दिनुभएको छ, यो आत्माले त्यही चिज मागौँ, त्यही चिजको खोजी गरौँ, बाँकी सब कुछ के गर्नुहुन्छ परमेश्वरले हाम्रो पछि गरिदिनुहुन्छ। हामी धनको पछि होइन, हाम्रो पछि धन ल्याइदिनुहुन्छ। हामी उन्नतिको पछि होइन, उन्नति हाम्रो पछाडि ल्याइदिनुहुन्छ। र यसरी संसारको यो छोटो जीवनमा पनि परमेश्वरले प्रशस्त आशिषको जीवन दिनुहुनेछ। धन्यवाद पिता, हजुरहरू सबैलाई परमेश्वरको फलवन्त आशिष होस् प्रभु येशूको नाममा, आमेन।